हरेक दिन धेरै कुरा परिवर्तन हुन्छ, तर मेरो आश परिवर्तन हुन्न सफलता पाउने। परिवर्तन गर्छु तरिका, तर मेरो सपना परिवर्तन हुन्न अगाडि बढ्ने। हाँसिरहेको अनुहारलाई हेरेर यो नसोच्नुहोस् कि त्यसमा कुनै दुःख छैन, तर यो सोच्नुहोस् कि त्यसमा दुःख सहने र लुकाउने हामीभन्दा धेरै नै क्षमता छ। नफ्याँक ढुङ्गा पानीमा, त्यसलाई पनि कोही पिउँछ होला। नरौ उदास जिन्दगीमा, तिमीलाई हेरेर पनि कोही बाँच्छ होला, तिमीलाई हेरेर पनि कोही जिउँछ होला। को भन्छ आँसुको तौल हुन्न भनेर, एक थोपा पनि झर्छ नि त मन हलुका हुन्छ। समय र आफन्त जब दुवैजनाले मानिसलाई चोट पुर्याउँछन्, मानिस बाहिरबाट मात्रै होइन, भित्रबाट पनि पत्थर बन्दछ।
जसलाई सपना देख्न राम्रो लाग्छ उसलाई रात छोटो लाग्छ, तर जसलाई सपना पुरा गर्न राम्रो लाग्छ उसलाई दिन रात सानो लाग्छ। जुन दिन तपाईको अगाडि कुनै समस्या आउँदैन त्यो दिन तपाई विश्वास गर्नुहोस् कि तपाई गलत बाटोमा हिँडिराख्नु भएको छ। जीवनमा कहिल्यै पनि कसैलाई बेकार नसोच्नुहोस्। बिग्रेको घडीले त दिनमा दुई पटक सही समय देखाउँछ। कसैले गरेको दयालाई कहिल्यै नभुल्नुहोस्, आफूले गरेको दया याद नगराउनुहोस्। कहिलेकाहीँ चुप लाग्नु मूर्खता होइन, बुद्धिमानी र समयको ठूलो माग हुन्छ।
डस्टबिनमा फ्याँकेको खानाले यो देखाउँछ कि मानिस आफ्नो पेट भर्ने बित्तिकै आफ्नो हैसियत बिर्सिन्छ। चेसमा घोडा र जीवनमा घमण्ड यदि धेरै भयो भने सम्झिनुहोस्, खेल खतम। महान त्यो व्यक्ति होइन जो कहिले लड्दैन, तर महान त्यो व्यक्ति हो जो पटक पटक लडे पनि फेरि उभिने साहस गर्दछ। तपाईँ जे सोच्नुहुन्छ तपाईँ जीवनमा त्यही बन्नुहुन्छ। यदि तपाईँ खुसी भएर कमजोर सोच्नुहुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ। यदि तपाईँ खुसी भएर शक्तिशाली सोच्नुहुन्छ भने तपाईँ शक्तिशाली हुनुहुन्छ। यही नै हो संसारको नियति, यही नै हो सबकन्सियस माइन्डको नियम। कविताको शीर्षक छ को हुँ म, के हुँ म र कहाँ छु म। बस्दा बस्दा एक दिन मनमा आयो एउटा विचार र मैले आफैलाई सोधेँ एउटा सवाल, आखिर को हुँ म, के हुँ म र कहाँ छु म। बित्यो त्यो दिन, पाइनँ मैले केही जवाब। अर्को दिन मैले सोधेँ अरूलाई यही सवाल, आखिर को हुँ म, कहाँ छु म र को हुँ म। बित्यो त्यो दिन, मैले भेला पारिराखेँ धेरै जवाब, यति भनेका थिए अरू मानिसले। अब न बचेको थियो दिन न त कुनै सवाल। अब सोचिरहेको थिएँ मलाई आफूले भन्दा अरूले मलाई चिने, यति वर्षमा पनि मैले आफूलाई चिनिनँ। लागिरहेको थियो यति नै थियो मेरो कथा, अरूको जिन्दगी मेरो व्यथा। मैले सधैँ खोजिराखेँ अरूमा जीवन, कसरी मैले गरेँ आफैमा यत्रो बेइमानी। जीवन हो मेरो, यसलाई यत्तिकै फाल्नु छैन। यही हो मेरो नयाँ जीवनको नयाँ सपना, यही हो मेरो नयाँ जीवनको नयाँ सपना। साथीहरू, यो कुरा भन्नुभन्दा अगाडि म सानो प्रसङ्ग जोड्न चाहन्छु। ए संसारवासी, म एक्लै भए त के भयो, एक्लै हुनको अनुभव त छ। जुन भिडमा तिमी उभिएको छौ त्यो भिडमा तिमीसँग को छ? त्यसैले मेरो साथी, कहिले पनि आफूलाई एक्लै नमान्नुहोस्। यो संसार नै पुरै एक्लै छ। जो मानिस एक्लै हिँड्ने साहस गर्दछ उसँग पछि पुरै संसार हिँडेको छ। एक्लै हुनको नि आफ्नै आनन्द छ मेरो साथी। डर हुन्न कसैले छाडेर जान्छ भनेर, न त आश हुन्छ कोही जीवनमा आउँछ भनेर। र भनिन्छ नि, समय राम्रो अवश्य आउँछ, तर समयमै आउँछ। र दिलको आवाजलाई कहिले पनि बहिष्कार नगर, किनकि आशाबाटै बन्दछ घर। र समयबाट ज्ञान ल्याऊ, परिवर्तन हुने पाठ, किनकि समय आफूलाई परिवर्तन गर्न कहिले थाक्दैन। जीवनमा लम्बाइ होइन, गहिराईको मूल्य हुन्छ। कुनै चिजको मूल्य यो हो कि तपाईँ त्यसको परिवर्तनमा आफ्नो कति समय दिन सक्नुहुन्छ। गल्ती गर्न बिताएको जीवन मूल्यवान र सम्मानीय मात्र होइन, केही नगरी बिताएको जीवनभन्दा धेरै उपयोगी पनि हुन्छ। जीवनलाई केवल दुई शब्दले नाश गर्दछ, एउटा घमण्ड र अर्को भ्रम। एउटा असल व्यक्ति अरूलाई हराउने आशले प्रेरित हुन्न, तर केही गर्ने आशले प्रेरित हुन्छ। र यस्तो कार्य गर्नुहोस् जसले लाग्छ हजुरको कार्यमा केही परिवर्तन आइरहेछ र त्यो परिवर्तन आउँछ पनि। तपाईँ कहिले पनि यति बुढो हुनुहुन्न कि तपाईँ कुनै एउटा नयाँ लक्ष्य राख्न सक्नुहोस् र तपाईँलाई थाहा छैन कि कुन कुराले तपाईँलाई कहिले प्रेरित गर्छ। त्यसले हरेक कुरा सुन्नुहोस्, हरेक कुरा बुझ्नुहोस् र तपाईँ तबसम्म कुनै पनि ज्याकपट हिट गर्ने आश नगर्नुहोस् जबसम्म तपाईँले त्यसमा कुनै पैसा इन्भेस्ट गर्नुहुन्न। तपाईँ जस्तो रङको चस्मा लाउनुहुन्छ संसारलाई पनि त्यस्तै रङको देख्नुहुन्छ। यदि तपाईँ कालो रङको चस्मा लाउनुहुन्छ भने संसारलाई पनि कालै देख्नुहुन्छ र तपाईँ यदि सेतो रङको चस्मा लाउनुहुन्छ भने संसारलाई पनि त्यस्तै देख्नुहुन्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हस्त साथीहरू, आजको भिडियोमा यति नै र अर्को भिडियोमा पनि यस्तै यस्तै मोटिभेसनल स्पिचहरू लिएर आउने बाचाका साथ अहिले म समिन खतिवडा बिदा चाहन्छु। हस्त, धन्यवाद।